राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। जिन्दगीमा खराब दिन चलेको छ भने पनि थोरै धैर्य गर्नु, किनकि आज दुःख छ, भोलि झनै दुःख हुन सक्ला, तर पर्सि तपाईको पनि दिन फेरिनेछ। नमस्कार। कृषि क्षेत्रको समग्र विकासमा यान्त्रिकरण र प्रविधिको प्रयोगलाई बढाउँदै आम किसानदेखि नीति निर्माता तिनै तहका सरकारहरूलाई सँगसँगै लैजान र किसानहरूलाई पनि बजारमा भित्रिएको नयाँ नयाँ यन्त्र र प्रविधिका बारेमा सुसूचित गर्दै नेपालको कृषि क्षेत्रको आमूल परिवर्तनमा यान्त्रिकरण र प्रविधिको भूमिकालाई अझै परिष्कृत गर्न हाम्रो किसान टेलिभिजनको फरक प्रस्तुति कार्यक्रम कृषि यन्त्र र प्रविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अङ्किता लामिछाने। मेहनत यसरी गर्नु कि भाग्य पनि एक दिन तपाईको साथ दिन बाध्य होस्। म्याक्सिम गोर्कीको भनाइ छ नि, सङ्घर्षको आनन्द नै सर्वोत्तम आनन्द हो। यसैले हामी कहिले सङ्घर्षसँग डराउनु हुँदैन, बल्कि सङ्घर्षमा रमाउन सिक्नु आवश्यक छ। हो दर्शकवृन्द, सुरु गरौँ आजको कार्यक्रम यिनै प्रेरक भनाइहरूबाट। नेपालको व्यावसायिक कृषिमा आधुनिक प्रविधिद्वारा सशक्त दिगो कृषिका अभ्यासहरू मार्फत युवा पुस्ताका लागि भविष्यको परिकल्पना सहित नवीन सोच, समृद्धि र खाद्य सुरक्षाको अग्रणी प्रदायक बन्ने लक्ष्यसहित प्रविधि विस्तारमा होमिएको शलोम एग्रिकल्चर प्राली स्थापना भएको छोटो समयमै छुट्टै पहिचान बनाउन सफल बनेको छ। यो कुनै चमत्कार वा जादुले भएको होइन। 19 वर्षको उमेरमा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा काम गर्न इजरायल पुगेका शलोम एग्रिकल्चरका सञ्चालक श्रीकृष्ण अधिकारीले देखेको सपनालाई उनकै मेहनतले यो सब सम्भव बनाएको हो। उनी आजका दिनमा आफ्नो काम, नाम र दामबाट सन्तुष्ट पनि छन्। तिनै अधिकारीको सङ्घर्ष र सफलता बारे तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा।
मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगेँ र कृषि फार्ममा कार्य गर्न थालेँ। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थेँ। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरेँ। अन्तत छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारेँ। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
उनी हुन् शलोम एग्रिकल्चर प्रणालीका सञ्चालक श्रीकृष्ण अधिकारी। नेपालको व्यावसायिक कृषिमा आधुनिक प्रविधिद्वारा सशक्त दिगो कृषिका अभ्यासहरू मार्फत युवा पुस्ताका लागि भविष्यको परिकल्पना सहित नवीन सोच, समृद्धि र खाद्य सुरक्षाको अग्रणी प्रदायक बन्ने लक्ष्यसहित प्रविधि विस्तारमा होमिएको शलोम एग्रिकल्चर स्थापना भएको छोटो समयमै छुट्टै पहिचान बनाउन सफल बनेको छ। यो कुनै चमत्कार वा जादुले भएको होइन, यो त्यत्तिकै भएको पनि होइन। 19 वर्षको उमेरमा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा काम गर्न इजरायल पुगेका अधिकारीले देखेको सपनालाई उनकै मेहनतले यो सब सम्भव बनाएको हो। इजरायलको सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यवसाय कृषि गरेको देख्दा आफ्नै स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञान लगेर कृषि गर्न सकिन्छ भन्ने दरिलो आँट, सोच र सपना बोकेर आजभन्दा 13 वर्ष अघि काठमाडौँको बालाजु स्थित आफ्नै फार्ममा स्ट्रबेरीको खेतीबाट आधुनिक प्रविधिको विस्तारमा होमिएका अधिकारीले कृषकहरूमाझ थोपा सिँचाइ, ग्रीन हाउस, मल्चिङ प्लास्टिक लगायतका यी प्रविधिहरू लान त्यति सजिलो थिएन। त्यसको लागि उनले निकै सङ्घर्षसँग लड्नु पर्यो। आज अन्तत तिनै सङ्घर्ष र मेहनतले छोटो समयमै शलोम एग्रिकल्चरलाई छुट्टै पहिचान दिलाउँदै यो ठाउँमा उभ्याउन सफल बनायो।
स्वदेशमै केही गर्न सकिन्छ भन्ने सोचले नेपालको व्यावसायिक कृषिको प्रविधि विस्तारमा होमिए पनि किसानले प्रयोग गर्ने प्रविधिमा भन्सार दर लगायतका विभिन्न समस्या आए पनि किसानहरूले प्रविधि प्रयोग गरिरहेकै छन्। तर किसानलाई प्रविधि मैत्री बनाउन राज्यले गर्नुपर्ने सहयोग नगरेकोमा राज्यप्रति नै शलोम एग्रिकल्चर प्रालिका सञ्चालक श्रीकृष्ण अधिकारीको गुनासो छ। उनी भन्छन्, राज्यले किसानलाई प्रविधि मैत्री बनाउन कुनै सहयोग गरेन। प्रविधिको अधिकतम प्रयोग बढाउन राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्दथ्यो, त्यो पनि गरेन। त्यसका कारण किसानहरू दिक्क छन्। तर पनि प्रविधिको विकल्प छैन, जे सोचेर सुरु गरियो त्यो हासिल हुँदैछ।
झन्डै 10 वर्ष जति इजरायलको कृषिमा काम गरेँ र तत्पश्चात नेपालमा आएर विगत 13 वर्षदेखि चाहिँ म यो प्रविधि विस्तारमा चाहिँ छु। इजरायलमा देखेका प्रविधिहरू थोपा सिँचाइ प्रविधि, ग्रिन हाउस प्रविधि, मल्चिङ प्रविधि, असिना रोक्ने जाली, होइन, गुणस्तरीय ट्रे बेर्ना बनाउने प्रविधि, कोकोपिट पिटमोसको प्रयोग गरेर प्लास्टिक ट्रेको माध्यमद्वारा बेर्ना बनाउने प्रविधि लगायतका विविध ग्रिन हाउस प्लास्टिकहरू, यी चिजहरू चाहिँ म बाहिरबाट गुणस्तरीय चिज ल्याएर यहाँ किसानहरूलाई एग्रोभेट सप्लायर मार्फत चाहिँ देशैभरि चाहिँ पुर्याइराखेको छु। त्यतिखेरको 10-12 वर्ष अगाडिको अनुपातमा उल्लेख्य रूपमा केही न केही फरक छन्, होइन। किसानहरू एकदमै युवा किसानहरू अथवा प्रविधि मैत्री किसानहरू चाहिँ त्यो प्रविधिहरूको चाहिँ रिसर्च गर्ने, खोज्ने अथवा ती प्रविधिहरू प्रयोग गर्ने त्यो मात्रा चाहिँ बढ्दै गइराखेको अवस्था छ। प्रविधिहरूमा अलिकति यो भन्सारको कारणले गर्दाखेरि यसको मूल्य महँगो पर्न गएको र अलिकति किसानहरूलाई एफोर्ड गर्न गाह्रो गाह्रो चाहिँ परिराखेको, त्यो हुँदाहुँदै पनि किसानले चाहिँ धेरैभन्दा धेरै किसानहरूले चाहिँ यी प्रविधिहरू रुचाइराखेको अवस्था छ। म इजरायलमा काम गर्दै गर्दाखेरि त्यहाँ बालुवामा त खेती छ भनेदेखि गरिरहेका छन् भने नेपाल त आफैमा एउटा फर्टाइल एकदमै चाहिँ उर्वर माटो भएको ठाउँ, पक्कै पनि यहाँ त राम्रोसँग चाहिँ यी प्रविधिहरूको प्रयोग गर्न सके राम्रोसँग उत्पादन गर्न सकिन्छ भन्ने हेतुले मैले आफैले पनि सुरु गरेँ केही फार्महरू, केही स्ट्रबेरी लगायतका केही उत्पादनमूलक अथवा यहाँ उत्पादन गर्न सकिने चिजहरूको थप अध्ययनको लागि म जापान, क्यानाडा अथवा कोरिया गएँ पनि, हेरेँ, देखेँ, होइन। त्यो अनुपातमा चाहिँ यहाँ त्यतिखेर बस्दै गर्दाखेरि नेपालमा केही गर्न सकिन्छ भन्ने उद्देश्यले आइयो, यहाँ सुरु नै गरियो। त्यो अनुसारले सोचे अनुरूप चाहिँ छ व्यावसायिक हिसाबले हेर्ने हो भनेदेखि। तर जसरी राज्यले यसलाई अलिकति चाहिँ त्यो सपोर्ट गरिदिनु पर्थ्यो किसानलाई प्रविधि मैत्री बनाउनको लागि, प्रविधिको अधिकतम प्रयोग गराउनको लागि जुन किसिमले राज्यले त्यो एउटा अभिभावकत्वको भूमिका निभाइदिनु पर्थ्यो, त्यो चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ ह्रास छ। त्यो कारणले गर्दाखेरि पनि किसान अलिकति अलिक फरक किसिमको फ्रस्ट्रेसन चाहिँ छ किसानमाझ। तर प्रविधिको विकल्प चाहिँ छैन। यो ढिला चाँडो चाहिँ यसका प्रयोगकर्ताहरू चाहिँ बढ्दै गइराख्ने र बढ्दै गइराखेको अवस्था चाहिँ छ। सोचे अनुरूप त्यतिखेर जे सोचाइले सुरु गरेका थिएँ त्यो लक्ष्य हासिल चाहिँ हुँदै गइराखेको अवस्था छ।
बालाजु 16 माछा पोखरी स्थित आफ्नै भवनबाट देशैभरिका किसानहरूलाई इजरायली थोपा सिँचाइ, ग्रीन हाउस, मल्चिङ प्लास्टिक लगायतका प्रविधिहरू विस्तार गरिरहेको शलोम एग्रिकल्चर प्रालीले अन्य कम्पनीले दिइरहेको थोपा सिँचाइ प्रविधिभन्दा आफूले दिइरहेको थोपा सिँचाइ प्रविधि निकै भरपर्दो र गुणस्तरीय भएको सञ्चालक अधिकारीको दावी छ। उनी भन्छन्, सम्भवतः नेपालमै इजरायली थोपा सिँचाइ प्रविधि विस्तार गर्ने शलोम एग्रिकल्चर नै पहिलो हो। इजरायलले प्रतिस्पादन गरेको थोपा सिँचाइ प्रविधि 1960 ताका इजरायली वैज्ञानिकले सुरुवात गरी इजरायलको पासन कम्पनी र भारतको फिनोलेक्स कम्पनीले संयुक्त रूपमा भारतमै उत्पादन गरिरहेको फिनोलेक्स पासनका थोपा सिँचाइ प्रविधिहरू अन्य कम्पनीको तुलनामा निकै उत्कृष्ट र गुणस्तरीय भएको दावी थियो।
त्यो इजरायलले प्रतिस्पादन गरेको त्यो टेक्नोलोजी ड्रिप इरिगेसन सिस्टम जुन 1960 ताका चाहिँ इजरायलका सिमका ब्लास भन्ने वैज्ञानिकले त्यो सुरुवात गरिरहँदाखेरि आजको दिनसम्म आइरहँदा इजरायलले त्यो विषयमा रिसर्च मात्रै गर्यो। त्यसलाई कसरी हुन्छ परिष्कृत एकदमै चाहिँ किसान मैत्री बनाउनलाई इजरायलका ती वैज्ञानिकहरूले आजका दिनसम्म पनि हरसम्भव प्रयत्नरत रहिरहे। फिनोलेक्स प्लासन भन्ने इन्डियाको फिनोलेक्स र इजरायलको प्लासनको कोलाबोरेसनमा विगत 27-28 वर्षदेखि इन्डियाको पुणे भन्ने ठाउँमा चाहिँ थोपा सिँचाइ प्रविधिको उद्योग छ, जसमा लाग्ने कतिपय चिजहरू चाहिँ इजरायलैबाट आउँछ र त्यहाँ बनेका उत्पादन भएका चिजहरू, यो इन्डियन इजरायल प्रोजेक्टका चिजहरू चाहिँ मैले झन्डै 10-11 वर्षदेखि नै किसानमा पुर्याइराखेको छु। यो चाहिँ किसानलाई प्रयोग गर्न सजिलो छ, गुणस्तरको हिसाबले एकदमै राम्रो छ। ती कारणले गर्दाखेरि पनि थोपा सिँचाइ प्रविधिमा चाहिँ साँच्चै भन्ने हो भने गर्वका साथ के भन्न सकिन्छ भने नेपालमा आइराखेका अरू कम्पनीका अनुपातमा यो फिनोलेक्स प्लासनका ड्रिप इरिगेसन सिस्टम चाहिँ बेहत्तर छ, एकदमै गुणात्मक रूपमा गुणस्तरीय छ। त्यो हिसाबले गर्दाखेरि पनि आजको दिनमा हामी धेरै किसान माझ पुगेको अवस्था हो।
नेपाली कृषिमा पछिल्लो समय सबैभन्दा बढी प्रयोग भइरहेको प्रविधि हो मल्चिङ प्रविधि। नेपालमा अहिले व्यापक प्लास्टिक मल्चको प्रयोग भइराखेकै छ। जुनसुकै बालीमा समेत प्लास्टिक मल्चिङको प्रयोग बढ्दो छ। सुक्खा जमिन तथा कम पानी पर्ने क्षेत्रमा प्लास्टिक मल्चको प्रभाव राम्रो छ। माटोको हकमा चिम्तैलो माटोमा भन्दा बलौटे माटोमा यसको उपयोगिता अझै राम्रो छ। भारतको टुप्लेक्स कम्पनीको गुणस्तरीय मल्चिङ प्लास्टिक प्रविधि विस्तार गरिरहेको शलोम एग्रिकल्चरले पछिल्लो समय नेपाल सरकारले भन्सार दर बढाएपछि महँगो पर्न गएको बताउनुहुन्छ। नेपालमा गुणस्तरीय मल्चिङ भन्दा सस्तो मल्चिङ खोज्ने चलनले गर्दा झन उत्पादन लागत बढेको देखिन्छ। त्यसमा पनि सरकारको भन्सार नीतिले किसानहरूलाई मार परेको भन्दै 50 देखि 55% सम्म भन्सार वृद्धिले समस्या रहेको उहाँको भनाइ थियो।
मल्चिङ प्लास्टिकको त सुरुवात गर्दै गर्दा 50 रोल मल्चिङ प्लास्टिक चाहिँ आफ्नो लागि किसानको लागि लिएर आइरहँदाखेरि अब यहाँ जहाँ बेच्न खोजिन्थ्यो अथवा किसानलाई बुझाउन खोजिन्थ्यो, यस्तो गर्मी ठाउँमा यो प्लास्टिक राखेर झन् यो बर्बाद हुन्छ भन्ने साथीहरू बिस्तारै होइन, यो मल्चिङ त एकदमै राम्रो रहेछ, यसले माटोको चिस्यानपनालाई जोगाउँदो रहेछ होइन, यसले चाहिँ माटोलाई बुरबुराउँदो खुकुलो बनाउँदो रहेछ, मलखादहरू उडेर जान दिँदो रहेनछ, झार उम्रिन दिँदो रहेनछ मल्चिङको कारणले गर्दा यो त एकदमै प्रभावकारी रहेछ नि भनेर अहिले धेरैभन्दा धेरै किसानहरूले चाहिँ देशैभरि चाहिँ मल्चिङ प्रयोग गरिरहेको अवस्था छ। हामीले चाहिँ सुरुवाती चरणदेखि नै टफलेक्सको, इन्डियाको राम्रो कम्पनी टफलेक्सको मल्चिङहरू चाहिँ ल्याएर किसान माझ चाहिँ पुर्याइराखेका थियौँ। अहिले चाहिँ नेपाल सरकारको भन्सार पोलिसीले गर्दाखेरि चाहिँ अलिकति कस्टम भन्सार 55%सम्म, 50देखि 55%सम्म भन्सार बढाइदिइसकेपछि चाहिँ त्यो कस्टिङ अलिकति किसानलाई गुणस्तरीय भइकन पनि अलिकति महँगो परिरहेको कारणले गर्दा जो किसानले मागिरहनु भएको छ ती किसानहरूलाई चाहिँ हामीले आजका दिनमा पनि टफलेक्स मल्चिङ नै चाहिँ उपलब्ध गराइराखेका छौँ भने हामीले नत्र नेपाली मल्चिङ पनि किसानलाई चाहिँ बिक्री वितरण गरिराखेका छौँ।
नेपाल कृषि मेसनरी व्यवसायी सङ्घका कोषाध्यक्ष समेत रहनुभएका अधिकारीले नेपाली कृषिमा प्रयोग हुने विभिन्न प्रविधिका सामानमा सरकारको नीतिका कारण समस्याहरू रहे पनि व्यक्ति र संस्थागत तवरले कृषि मन्त्रालयदेखि सम्बन्धित निकायसँग निरन्तर संवाद तथा छलफल भइरहेको बताउँदै किसानले प्रयोग गर्ने कृषि प्रविधिका सामानले किसानहरूलाई नै हुने फाइदाबारे अर्थ मन्त्रालयले किन बुझ्न सकिरहेको छैन प्रश्न गर्दै अधिकारीले हामीले बुझाउन नसकेको हो कि मन्त्रालयले बुझेर पनि बुझ पचाइरहेको छ। 50% सम्म दिने अनुदानको नाटक मञ्चन नगरी भन्सारमै 50% कम गर्ने हो भने किसानले सस्तोमा सामान पाउने भन्दै राज्यले दिइरहेको अनुदान घटाएर बढेको भन्सार घटाउनु पर्ने उहाँको तर्क छ।
पोलिसीमा कुरा चाहिँ हामीले विगत चाहिँ 5-7 वर्षदेखि नै अब चाहिँ कृषि मन्त्रालय मार्फत चाहिँ गरिराखेकै हो होइन। तर अब यो कृषिलाई प्रयोग हुने चिजहरू चाहिँ किसानले प्रयोग गर्ने हुन्, यसले फाइदा छ भन्ने कुरा चाहिँ अब अर्थ मन्त्रालयले किन बुझ्न सकिराखेको छैन होइन। त्यो हामीले बुझाउन सकिराखेका छैनौँ कि उहाँहरूले बुझेर पनि बुझ पचाइदिइरहनु भएको छ होइन। नत्र भने यो अनुदानका जति पनि यो 50% र 40% अनुदानका जुन नाटक मञ्चन गरिएको छ, यसको अलावा यो नगरेर भन्सारमै किसानलाई 50% जुन लगाइराखेको भन्सारै फ्री गरिदिने हो, त्यो भन्सार नलगाइदिने हो भनेदेखि त जो किसानलाई आवश्यक छ त्यही किसानले त्यो चिज किनेर चाहिँ त्यो उपभोग गर्न पाउँथे, त्यसको मिसयुज पनि हुँदैन थियो। बिचबिचमा एजेन्ट अथवा चाहिँ कसैलाई पनि चाहिँ बिचमा गुलामी गरिरहनु पर्ने अवस्था रहँदैन थियो। किसानलाई मानौ किरा रोक्ने जाली चाहिएको छ भने उसले भन्सार मात्रै छुट भइदिने हो भने अहिलेको मूल्यमा झन्डै 30देखि 35% सस्तोमा किरा छेक्ने जाली पाउँछन्, इन्सेक्ट नेट पाउँछन्। त्यसको मतलब प्रविधिमा बरु यो दिइराखेको अनुदान जुन छ त्यसलाई घटाइदिनुहोस्, तर बढेको भन्सारलाई घटाउनलाई अलिकति पहल गरिदिनु भयो भनेदेखि चाहिँ यसले किसानको उत्पादकत्वमा यसको चाहिँ रनिङ कस्टमा धेरै कम पर्थ्यो अनि उनीहरूको उत्पादनको मूल्य चाहिँ यो कम्ती हुन जान्थ्यो, उत्पादन लागत चाहिँ एकदमै कम्ती हुन जान्थ्यो।
नेपाली कृषिमा प्रयोग भइरहेको थोपा सिँचाइ, स्प्रिङ्कल सिँचाइ प्रणाली, mulching plastic, green house, poly house, nursery house, net house, बिउ उमार्ने ट्रे लगायतका कृषिमा विभिन्न प्रविधिहरू विस्तार गर्दै आज देशैभरि शलोम एग्रिकल्चरले आफ्ना गुणस्तरीय प्रविधि तथा सेवाहरू दक्ष जनशक्ति मार्फत पुर्याइरहेको छ। अन्ततः छोटै समयमै यी प्रविधिहरूलाई कृषकमाझ पुर्याई आफ्नो सपनालाई साकार पार्दै सञ्चालक अधिकारीले नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्दै देशकै माटोमा अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले जडो गाड्दै लगेको र आजका दिनमा अधिकारी आफ्नो काम, नाम र दामबाट सन्तुष्ट छन्। सञ्चालक अधिकारी उत्पादकमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गरिरहेका छन्।
दर्शकवृन्द, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई यो कार्यक्रम हाम्रो किसान टेलिभिजनको युट्युब च्यानल र किसान टेलिभिजनको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल र फेसबुक पेजलाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, आजलाई यति नै। अर्को श्रृङ्खलामा नयाँ विषय वस्तु र फरक प्रस्तुति लिएर उपस्थित हुने नै छु। तबसम्म हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रको शान हाम्रो किसान। जय कृषि, जय किसान।